भिडियो खिचाएर।
हेलो हेलो गाइज, जापानको लाइभ हेर्नुको लागि भ्यूहरू चाहिँ यस्तो यस्तो छ भने चाहिँ बनाऊ न।
まもなく清洲、清洲です。出口は右側です。ドアから手を離してお待ちください。
कहाँ खोलिन्छ? यतै खोलिन्छ कि यता खोलिन्छ होला।
नमस्ते, welcome back to my channel. म जेएस सुरेश ब्लग। के छ तपाईँहरू सबै सन्चै होला? म पनि एकदम सन्चै छु आज। अल राइट, आज मर्निङ एकदम चाँडै उठेँ होइन, आज फ्रेस भएको छ, देख्न सक्नुहुन्छ होइन। नयाँ नयाँ देखिरहेको होला, नयाँ नयाँ कपडा लगाएर आज म चाहिँ यसो स्कुल बुझ्नको लागि यहाँबाट आधा घन्टा ट्रेन चढेर फेरि अर्को अर्को घन्टा ट्रेन चढेर फेरि बस चढेर जानुपर्ने हुन्छ। आजको दिन चाहिँ धेरै लामो छ। केही खाएको छैन बिहानदेखि, पानी मात्रै खाएको छु र त्यो भ्याएपछि चाहिँ खानेछु होइन मजाले। त्यही हो, सबलाई welcome back to my channel GS Suresh भ्लगमा। फेरि पनि आज भ्लग चाहिँ त्यस्तो केही हुँदैन होइन, नर्मल्ली म कुन ठाउँ गएको छु र त्यो गएको म जाने ठाउँ कुन त र के अब के गरेर आउँछ भन्ने कुराहरू चाहिँ अब देखाइहाल्छु सबै कुराहरू। अब यसमा कति चार्ज हुन्छ त्यति अनुसार म गरिदिन्छु होइन। 76% भनेपछि लगभग 1.5 घन्टा जति चाहिँ भिडियो लगातार गर्न मिल्छ। ओके, अब यताबाट निक्लिनु पर्ने हुन्छ होइन। धेरै दिनपछि यस्तरी भिडियो बनाएको, अब कस्तो कस्तो लाग्ला अलिअलि। अरे ओके ठिक छ, नो प्रब्लम। हामी अब बवाल नयाँ ठाउँ जाने भए त्यो भएर बवाल देखाउँछु है ल म। गाइस, म चाहिँ अहिले स्टेसनमा छु होइन। यो विषयभित्र चाहिँ कस्तो अर्कै देख्दो रहेछ। अब यहाँबाट चाहिँ हामी निक्लिन्छौँ, किनकि मैले त्यो गरे भएर चाहिँ त्यस्तो देखिहालेँ। यहाँ स्टेसन छ हाम्रो। अब केटाहरू टिकट हाल्दै, टिकट होइन पैसा हाल्दैछ, यस्तो कार्ड चल्छ कि यता चाहिँ ट्रेनको चाहिँ। ओके ल, हामी निक्लिन्छौँ अब। गाइस, हामी चाहिँ यहाँ आइपुगिसक्यो होइन। इनाजावा जाने चाहिँ हामी बाटो नै थाहा नपाएर लास्ट चाहिँ कन्फ्युज भयो यहाँ चाहिँ। त्यो एकजनालाई सोधेको थियो, यताबाट जा भन्छ, अब कता पुग्यो हेरौँ होइन। जाऊँ ट्याक्क लगाएर के गर्ने गरेको छु, त्यस्तै छ। ल के हो अब के भन्ने, उता गएर भेटौँ ल। अब नागो टावर देखाइदिन्छु म, यस्तो भयो एकदम अग्लो छ टावर चाहिँ, ए यति अग्लो छ कि एकदम बिगेस्ट टावर। ट्रेन यहाँ छ, ट्रेन हाम्रो ट्रेन गाई चाहिँ आमा बवाल छ नि। अहिले ट्रेन गएको म देखाउँछु ल।
अरे त्यो काठको
हामी त हिरो हो नि त यार। यो स्टेसन हो, यो जेआर भन्छ यसलाई। यो लाएर चढ्ने यहाँ हाम्रो केटा यहाँ यस्तो ल गाइस, अब ट्रेन आउँछ होइन, अब ट्रेन जान्छ आउँछ। यहाँ चाहिँ यतापट्टि ट्रेन छ नि, अब मजाले गुड्छ कि ट्रेन चाहिँ, यस्तो मजाले गुड्छ ट्रेन भयो। ल ट्रेन चाहिँ पुरै जेआरै हुन्छ, जेआरहरू अनि यता अटोहरू नि हुन्छ। लुलुलु सुलुलुलु सुलुलुलु।
कति लाग्यो? 8:53 आउने?
8:53 9:05 आउँछ एउटा। ए ट्रेन गयो गाइस भर्खरै। यी म्याचहरू देख्दै देखेन यार, कुन जान्छ ट्रेन यार?
कहाँ गएर अर्को गोप्रो क्यामेराहरू
हँ? छ घरमै छ। ओके ल, हामी चाहिँ अब यता आइपुग्यो। यहाँबाट चाहिँ अब गाडी लिन आउँछ त्यो हामीलाई, अनि पनि चाहिँ बिहान भोक गएर अहिले पछि भ्याएपछि चाहिँ खानेकुरा खान जानुपर्छ, अनि निक्लिनुपर्छ नै। बवाल हेर्नु हाम्रो भित्रपट्टि सब पुरा यो चाहिँ ग्राउन्डभन्दा अफ लेभलमा है, बाटो त्यस्तो बवाल छ। ओके लु जाऊँ चलौँ अब होइन, त्यस्तै छ जाऊँ। अब गाडी कुरिरहेको होला, ट्याक्क बिचमा गाडी आउँछ र अनि चढेर चलिदिइहाल्ने। ट्रेन खिचेको नि मुला, यहाँको फोटो कम त बिक्छ, एउटा फोटो यस्तो दामी फोटो खिच्यो भने दोहोरो बिक्छ नि यिनीहरूको पैसा, दोहोरो खतरा बिक्छ। त्यो कहाँ दुःख गर्छ त्यत्रो त्यत्रो महँगो महँगो। ओके ल पल्टै यहाँबाट चाहिँ पुरा यो चाहिँ रेलवे स्टेसन होइन, जेआर भन्ने हुन्छ। यो चाहिँ ग्राउन्ड फ्लोरबाट एकदम माथि हुन्छ, यो चाहिँ तल हुन्न। यो चाहिँ अलिकति दामी त्यो कुद्छ कि जेआर भन्ने चाहिँ। यो चाहिँ माथि माथि जमिन माथि माथि कुद्ने जेआर भयो, अनि तल तल कुद्ने चाहिँ ठिका त्यो भन्ने हुन्छ। ओके ल, हामी अब यहाँबाट जाऊँ ट्याक्क लगाएर यसो भोक नि ला होइन, लाग्नु त केही छैन तर पनि गएर खानुपर्छ अहिले खानेकुराहरू। चेयर लाइन के हो छ है त। हामी त्यो टर्मिनलबाट आएको, दामी त जहाँ पनि दामी हो कि तर।
ल ओके ल, हामी चाहिँ आज त्यो अब गाडीमा जान्छौँ अनि अहिले पछि भेट्छौँ ल। ओके, टोइटाको त्यही नै हो कि। अहिले हाम्रो चाहिँ ओपन क्याम्पस सकिसक्यो अवस्था। हामी चाहिँ अब यहाँबाट ट्याक्क नागोयाको ट्रेन चढेर यहाँबाट जानुपर्ने हुन्छ हामी चाहिँ। ओके ल, अब अलि माथितिर बसौँ, टाउकोतिर नबसौँ यार। ऐसे नगाइने।
यता हो र यताबाट गएको।
हँ, लामो लामो आउँदो रहेछ क्या ट्रेन त यार। यहाँ त ओगारी इचुनीमा पुग्छ। हेर्नुहोस्, ट्रेन स्टेसन यस्तो बवाल छ यो लाएर आम्मा होइन गाइस, ट्रेन यहाँ छ यस्तो। ट्रेन एकछिनमा त्यो गुड्छ, 2-3 मिनट गुड्छ नि ट्रेन चाहिँ होइन। I think त्यस्तै लागिरहेको थियो होइन, गुड्छ कि जस्तो लागिरहेको थियो मान्छे, तर यहाँ टन्नै आउँछ क्या। यो सबै ट्रेन हो क्या, कुन कुन बेला चढ्ने यो सामान बोक्ने ट्रेन, यो सामान मान्छे बोक्ने ट्रेन होइन, सामान बोक्नेहरू ट्रेन, यो ट्रेनको इन्जिनहरू है, यो सबै यो चाहिँ इन्जिन हो। अनि यसमा बक्सहरू टोलीहरू हुन्छ, के के हुन्छ होइन, यसो बनाइदिएको हुन्छ कि। अनि ट्रेनको बाटो हेर्नु न, आम्मा सब सिधा हुन्छ कि, यस्तरी बनाएको हुन्छ ट्रेन। ट्रेन गुड्छ होइन, अब यहाँबाट देख्यो ट्रेन चाहिँ यस्तो गुड्छ, एकदम फास्ट उड्छ कि लगभग कति 150 किलोमिटर पर आवर त्यस्तरी कुद्छ क्या, धेरै मजाले कुद्छ क्या, कसरी कुद्छ 150 160 पर किलोमिटर आवरले गुड्छ गुड्न चाहिँ होइन। एक सय गुड्दा त लास्ट बिस्तारै गुड्या जस्तो लाग्छ, पछि त स्पिड त उठ्दै गर्छ क्या। That's guys, देख्न सक्नुहुन्छ गयो खतरा थियो त त्यो ट्रेन। ल ओके ल, हामी चाहिँ अब नागोया जान्छौँ, के के खान्छौँ अनि तरकारी सरकारी लिएर चाहिँ हामी घर फर्किन्छौँ आज। ओके अब एकदम एकछिन नागोया भेट्छु है त। ल गाइस, फाइनल्ली म चाहिँ नागोया आइपुग्यो होइन। अब यहाँबाट चाहिँ हामी तरकारी लिन जानुपर्ने हुन्छ। टेन्सन हुन्छ नागोया एरिया। त्यही हो, आज दिन त्यस्तै नै बित्छ, के भन्ने अब सबै यस्तै नै हिँडिरहेको हुन्छ होइन। ए बिचमै फस्यो त है, यता जानु पनि हामी उता फस्यो। अब यहाँ मान्छेहरू निक्लिँदै गर्छ नि त होइन, त्यही कारण अलिकति गाह्रो हुन्छ भनेको यसरी। ओके ल, हामी चाहिँ अब तरकारी पसलतिर लाग्छौँ अनि त्यहाँबाट चाहिँ हामी घरतिर लाग्नुपर्ने हुन्छ। आजको प्रोग्राम त्यही छ। तर मौसममा चिसो चिसो भएर यो बिल्डिङहरू ठुलो छ नि, म देखाउँछु। यो चाहिँ हाम्रो JR line भन्ने हुन्छ। यो चाहिँ तल अन्डरग्राउन्डमा चल्ने ट्रेन पनि हुन्छ र अनि माथि चल्ने ट्रेन पनि हुन्छ नि, दुइटा प्लेन हुन्छ। त्यही कारणले यहाँ चाहिँ अलि अँध्यारो होला मैले, किनकि एन्टी फिल्टर युज गरेँ, त्यही कारणले चाहिँ घाममा चाहिँ बोलाउँछ गाडीहरू न। ल्याम्बोर्गिनी ओके ओके, यहाँ चाहिँ हेर्नुहुन्छ प्लेन मेट्रो जाने बिल्डिङ हेर्नु, आम्मामा कति ठुलो बिल्डिङ छ है, पुरा ठुलो बिल्डिङ हेर्नु, यति अग्लो अग्लो बिल्डिङहरू चलेछ क्या।
मैले चारचोटि हेरेको।
हँ
मैले चारचोटि हेरेँ।
ओके गाइस, ल हेर्नु है नागोया दाइ, नागोया बिरु गिन्गु रे पढ्नै गाह्रो यार। चाहिँ हाम्रो नागोया मेन भने एउटा बटारेको बिल्डिङ छ के होइन, यो चाहिँ कस्तो ठुलो बिल्डिङ यहाँ छ, यता पनि छैन।
हेर्नु
अनि नागोया साकाया टावर, ए नागोया टावर भन्ने उतै छैन। नागोया के टावर भन्थ्यो होला, मैले नामै बिर्सेँ यार। सिधा हो
यता हो, यता।
यताबाट। ल हामी फाइनली नागोयातिर आइपुगिसक्यो। अब जाऊँ तरकारी लिन, अनि घर जानुपर्छ, खानासाना खानुपर्छ, अब रेस्ट गरेर अनि बेलुका चाहिँ भलिबल खेल्न जानुपर्छ। ओके है त ल, हेर्नु बिल्डिङ हेर्नु, आमा कति अग्लो अग्लो बिल्डिङ है नै मेचा टक्कै नि हेर्नु कति अग्लै यस्तो छ, मान्छेहरू नि यतिकै छ, हामी नि यतिकै छौँ।
हो, त्यो
ओके ल, अब उतै गएर भेट्छु म है त। अन्त यहाँ यो चाहिँ नागोयाको स्पाइरल टावर भन्ने यो यसको आउँदा यताको यता स्पाइरल टावर हो। यहाँबाट चाहिँ यो बाहिर बिल्डिङबाट उता के अरे टोकियोको टावर देख्छौ। यो माथि बगैँचा छ नि त दामीको, ओ उताको यार साँच्ची तपाईँले।
हामी गएको छ नि।
ओके ल, त्यो अब यहाँबाट जाऊँ मजाले गाडी रोडहरू टावरहरू चाहिँ बवाल बवाल ठुल्ठुलो टावर छ क्या। यस्तै छ विदेश भने चाहिँ। फेरि यो त यो सिटी एरिया मात्रै यस्तो होइन, अब जब फेरि यो गाउँतिर छिर्छ नि होइन, गाउँतिर छिरेपछि यत्रो यत्रो घर हुन्छ क्या, हाम्रो गाउँतिर सानो घर भए जस्तै सिटी एरिया मात्रै यस्तो ठुलो घर हुन्छ क्या। अनि हामी गाउँतिर जस्तो ठाउँमा भने सानो घर हुन्छ क्या। यहाँ चाहिँ हाम्रो साथी पनि काम गर्छ त, अचम्मको बिल्डिङ चाहिँ हो कि नागोया भनेको चाहिँ होइन, त्यही हो के भन्ने यार, अलि अचम्म लाग्ने बिल्डिङ चाहिँ यही हो कि। अनि अरू त सबै राम्रो हुन्छ नि त। म पनि छक्क परेको थिएँ फर्स्टचोटि आउँदाखेरि होइन। यो अन्डरग्राउन्ड पनि त्यस्तै छ।
धेरै छ नि यहाँबाट।
अनि यहाँबाट हेर्नु अब
आधी घन्टा लाग्छ
उताको 7-Eleven जाने, खाने खाने यहाँबाट जाने कि।
हिँड्दै जाँदा आधी घन्टा लाग्छ तरकारी।